ल दिलसरा मुभीको हिरोनीसँग फोटो खिच्ने कोही छ।
ए मिन सरले बुढीले पठाइदिएको हो, बुढीले पठाएको
हजुर अहिले
खतरै छ के हो? हेलो न हेरौँ।
कुन देखाउनु?
होटल श्रीनगर।
जुत्ताले त निकै सुहाएको छ, आफ्नो कि अर्काको?
आफ्नै होइन, जुत्ताले कहाँ अर्काको हुन्छ।
आएर यसरी हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको थिएन र गरिदिनु भयो। Thank you so much जस्तो।
हेलो, स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो आजको भिडियोमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा एकदमै ठिक छ म चाहिँ। तर भिडियो हाल्नलाई अलिकति समय अवस्था मिलेको थिएन, अलिकति मेरो काममै व्यस्त भएको भएर, अरू अरू काम नै व्यस्त भएको भएर भिडियोमा चाहिँ अलिकति ढिलो भइसक्यो। करिब करिब 1-2 हप्ता भइसक्यो भिडियो नहालेको। र आजको भिडियो चाहिँ के हो भन्ने बारे कुरा चाहिँ तपाईँहरू थाहा नै पाइसक्नुभयो, टाइटल अनि थम्बनेल अनि होइन अगाडिको हेडलाइट हेरेर। अनि आज चाहिँ म हाम्रो पाल्पा रामपुरमा चाहिँ मगर कल्चरको दिलसरा मुभी चाहिँ देखाउँदैछ र म चाहिँ अब आजको अन्तिम उस नै होला जहाँसम्म मलाई लाग्छ, के भन्छ अरे अन्तिम सो होला आजको चाहिँ। त्यही भएर चाहिँ म अहिले निस्कन्छु, त्यसपछि तपाईँहरूले के के हुन्छ देख्न नै सक्नुहुनेछ है। फाइनल्ली साथीहरू तपाईँहरूले म चाहिँ अब निस्केको हेर्नलाई। आज चाहिँ लास्टको सो होला, योभन्दा अगाडि चाहिँ दुईवटा सो देखाइसक्यो होला। अनि अब चाहिँ हेर्न निस्कँदैछु पाल्पाको रामपुरमा, यसो श्रीनगर होटेलमा चाहिँ देखाउँदैछ। अरू चाहिँ गइसकेको छ र म चाहिँ दिउँसो त्यस्तै भयो, त्यही भएर यसो साँझको टाइम मिलाएर आएको छु हेर्नलाई। जे होस् राम्रै छ होला जस्तो लाग्छ, तर मगर कल्चरको विशेष चाहिँ मगर कल्चरको भएको भएर अब सबैले राम्रो त नहोला, सबैले आफ्नो आफ्नो कल्चर ठिक लाउँछ नि त। अब चाहिँ यहाँ रहेछ मान्छेहरूको अति भिड हो, अगाडि सो नै सकिएको छैन क्या हो। आमामामा मान्छेहरू त यता घुसाइदिनु पऱ्यो। दिलसरा मुभी दिलसराको यहाँ रहेछ। दिलसरा हेरेर निस्कनु भयो मान्छे। दाइ नमस्कार है। म त्यो उसमा फोटो खिचाउँछ, फोटोमा के होइन कि म पनि त्यहीँ जान्छु कि, त्यहाँ गएर खिच्ने कि। अरू हेरेर निस्किसक्यो, हामी चाहिँ टिकट काट्नै छ। ल हजुरको त्यो लाख मोबाइलको काम चलाउँ न, 1 लाख। नमस्कार। ल आउनु न, एउटा खिचिदिउँ त।
ल के
कसरी भए चल्नको हो?
केही पढिनाले यहाँ आधा मात्रै पढिन।
तँले टिकट चिकन हाले कुला टिकट चिके कुडी गएर लाउनु टिकट छैन हले कुला इला हाल्यो भित्र।
300 किलो कहाँ अर्को हान्दा कहाँ
हाँ ए नभए चाहिँ भेट।
चेनी पढिनी आफूले आफू कहाँ हप्ता अरू जग्गा मुस्कान
ए
कति भयो अहिलेसम्म?
दुई तिनवटा होला नि, ल दुई तिनवटा होला नि। ल ल ल ल दिलसारा मुभीको हिरोइनसँग फोटो खिच्ने घुइँचो।
ल सानो एकछिन एकछिन है भाइ
दिलसारा मुभीको हिरोइनीहरू दिलसारा।
दिलसरा फिल्म हेरेर निस्कनुभएका इमान सिंह राणा,
मैले अघि लिन लगाएको थिएँ, भन्दै भन्दै भनेर बोल्नुले कस्तो लाग्यो नि त।
प्रकाश गेवाली यो होटल न्यू श्रीनगरमा।
मेरो खिच्नु त। ए मिन सरले बुढीले पठाइदिएको हो, बुढीले पठाएको
हजुर
हुन्न
जाउँ,
खतरै छ के हो? हेलो नै हेरौँ।
कुन देखाउनु पर्यो
होटल न्यू श्रीनगर ब्याक
अझै
सानो।
ल। अब हेर्नलाई पस्नु पर्यो दिलसारा मुभी। कतातिर हो? टिकट सिकट टिकट काट्नु पर्यो त्यसपछि।
पनि आएर यसरी हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने लागेको थिएन र गरिदिनु भयो। Thank you so much त्यसको लागि। जहाँ कहीँबाट हेरिराख्नु भएको छ, पाल्पावासी, बुटवलवासी, हामी अस्ति बुटवलमा पनि गरेका थियौँ, त्यहाँबाट पनि हामी thank you so much भन्न चाहन्छौँ।
हजुर Okay, thank you.
अब सुरु हुनेवाला, अब सुरु हुन आँट्यो होला, हुन हुन लाग्छ अब।
आवाज आएन है। जोरले रामपुर। दिलसरा चलचित्रको तेस्रो सोमा आफ्नो धेरै समयलाई जुटाएर मगर समुदायको भाषा, संस्कृति र परम्परालाई उत्थान गर्दै मगर समुदायका विशेष गरी मगर महिलाहरूलाई उत्थान कसरी गर्नुपर्छ भन्ने लगायत अबको महिलाहरूले, हाम्रो मगर समुदायका महिलाहरूले कुन लेभलसम्म पुगिसक्नु भएको छ त्यसको कथा हामीले तपाईँहरूमाझ पस्किएका छौँ। यति मात्र होइन, मगर समुदायमा भएका अनेकन विकृति विसङ्गतिहरू पनि होलान्, त्योभन्दा बढी राम्रो राम्रो संस्कृति पनि होला। अब हामीले संस्कृतिलाई देखाउने मात्रै होइन, संस्कृतिमा भएका साना साना नकारात्मक कुराहरूलाई पनि हामीले पल्टाएर राम्रो राम्रो कुराहरूलाई अङ्गीकार गर्दै अहिलेको ग्लोबलाइजेसनको युगमा हामीले त्यसलाई समायोजित हुनुपर्छ भन्ने उद्देश्यका साथ दिलसरा तपाईँहरूको घर दैलोमा लिएर आएका छौँ। मगर समुदायमा आधारित रहेर पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अगाडिको दोस्रो सो र पहिलो सो हामीले भव्य रूपमा सफल भएको मानेका छौँ। हल टमाटम भरिएको थियो। तपाईँहरूको रामपुरवासीको सम्पूर्ण तपाईँहरूको माया साथ र सहयोगको लागि हाम्रो दिलसरा टिमबाट धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। धन्यवाद। र अर्को सूचना तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ। जसले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, तपाईँहरूको धेरै देश विदेशमा आफन्त साथीभाइहरू हुनुहुन्छ होला, पक्कै पनि उहाँहरूलाई हेरेर प्रतिक्रिया तपाईँको तिम्रो सहरमा पनि आएको छ भने दिलसरा एकपट्टि पटक हेरिदिनको लागि अनुरोध गर्नुहुनेछ भन्ने अपेक्षा छ। त्यसै गरी।
ओ झ्यामै झोर्ले के मल खान आउनु हो?
के हो सुनेर नसुने झैँ गर्ने? हामी यहाँ भएर अप्ठ्यारो माने जस्तो छ, हामी उता जान्छौँ, तैँले कुरा मिला।
अब चाहिँ कुरा मिल्ला जस्तो भइसक्यो यहाँ।
होइन, के साह्रो नकबोली हो साली, एक वचन त बोल न।
कस्तो माथिको मान्छे हो, यसरी अर्काको छोरी नजिस्काउनु है।
जिस्काउने नि अर्काको छोरी हो साली।
जुत्ताले त निकै सुहाएको छ त, आफ्नो कि अर्काको हो?
आफ्नै हो नि, जुत्ता नि कहाँ अर्काको हुन्छ?
हेरेर थाहा पाइहाल्यो नि कतिको ठिक्क भएको छ भनेर।
ठिक्क त छैन, अलिकति लामो भए थियो, लुगा सुगा बिर्सेर ठिक बनाइहाल्यो। बाध्यता निम्ता खान आउने बेलामा चप्पल लगाएर आउनु पर्यो भने जुत्ता थिएन, कमानेको बुट मागिहालेँ। अरूलाई नभन्नु नि फेरि लाज हुन्छ।
थाहा छ, थाहा छ, त्यो त भन्नै पर्दैन, हेरेर थाहा पाइहाल्छ नि।
वचन गरेन। ओए कमाने, ठुलो मिल्यो? ठिकै छ। त्यसो भए जाउँ न त अब। हल्ला मिल्यो?
तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो मुभी चाहिँ दिलसरा मुभी चाहिँ तपाईँहरूले यो फिल्मबाट के सिक्नु पर्दो रहेछ भन्दाखेरिमा विशेष गरी मगर समुदायको भएको भएर मगर समुदायमा जे जे हुन्छ ती कुराहरूलाई देखाउन खोजिएको छ र के गर्दा हुन्छ भन्ने कुरा पनि देखाउन खोजिएको रहेछ। अरूलाई त त्यस्तो अरू समुदायलाई त त्यति राम्रो नहोला होइन, राम्रो नलाग्ला, तर मलाई चाहिँ हाम्रो समुदायको भएको भएर एकदमै राम्रो लाग्यो, आनन्दले हेरियो र एकदमै राम्रो नै ठिकै नै लाग्यो होइन। अरू मुभीहरू जस्तो त अब मैले नभएको कुरा पनि भन्न भएन, अरू ठुल्ठुलो मुभीहरू जस्तो त अब हुने कुरै भएन, एउटा समुदायको मात्रै देखाइरहेको थियो होइन, त्यही भएर त्यस्तै लागेको थियो। र तपाईँहरू पनि हेर्नु भएको छैन भने हेर्न जानु होला, विशेष गरी मगर समुदायहरू चाहिँ गइराखेका छन् होइन। तर ठिकै छ, अरूले हेर्दा पनि मजाले होइन, रमाइलो नै छ एकदमै। गाउँघरमा के हुन्छ त्यो चाहिँ देखाइरहेको छ। यहाँसम्म हेरिदिनु भयो, फेरि अर्को भिडियोमा भेट्ने गरी अहिले चाहिँ बिदा है त तपाईँहरूसँग, बाई।